हेलो हेलो सम्पूर्ण साथीहरूमा नमस्कार छ। आज मम बनाएर खाने विचार भयो। शनिबारको दिन पानी पनि परिराखेको छ, बर्सात गरिराखेको छ। यसले गर्दाखेरि आज मम खाने विचार भएर आज मम बनाउँदैछौँ। हेर्नुहोस्, मटन मम हेर्नुहोस्, मटन मम बन्दैछ हेर्नुहोस्। किमा यो किमा हेर्नुहोस्, यो सिक्दै हो हेर्नुहोस्, मम बनाउने सिक्दै हो हेर्नुहोस्। यो कस्ता भएको हेर्नुहोस्, छोरीले बनाउँदैछ अनि अब सिक्दै हो फेरि। मम खाने ग्राहक फेरि यिनी हुन्, फेरि यिनी लगायत हामी पनि मम खाने हो। अर्को ग्राहक उहाँ माथि झ्यालमा चढेको छ। हेलो हेलो सम्पूर्ण साथीहरूमा नमस्कार छ है। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। भेषराज केसी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला गाइज। कमेन्ट गर्नुहोला कस्तो आजको यो कार्यक्रममा मम खाने कार्यक्रममा कस्तो छ, मम बनाइ ठिक छ कि छैन प्रतिक्रिया दिनुहोला। सब्सक्राइब लाइक सेयर सब्सक्राइब गरेर साथ दिनुहोला गाइज साथीहरू।
उसमा राख्नु अन्त अहिले खानलाई।
नछो तैँले नछो। मान्छेहरू टेकाटेक छ है।
अलि
यो मान्छे त दिने होइन है, यो कसै आउँछ दिने होइन है।
कहाँ अलि नजिक नजिक गएर आफ्नो दिदी
अघि कति टाढा गराउनु मम्मीले।
टाढा। यसमा हाल त नानी। बाबु नबस्ने
अलि पातला गर नि।
यी हाम्रा आजको ग्राहकहरू यिनीहरू नि हेर्नुहोस् त, खानको लागि टेकाटेक छ हेर्नुहोस् त। प्लेट समातेर एकदम तयारी हालतमा छन् यिनीहरू।
यस्तो गरे।
एक दिन सिडिओ आएको थियो, त्यही भएर फुल हाले हुन् क्या।
ए यो त पुरै आफ्नो चाहिँ कार्यक्षेत्र नजान, कहीँ नजान अडिक हुनु भनेर भनेको छ त।
अहिले पाकेको छैन कि यो सानो।
कसलाई
ऊ दिइरहेको छ
हेलो गाइज, ल हेर्नुहोस् मम हेर्नुहोस्।
के अरे रवि लामिछानेले आफ्नो क्षेत्रमा चाहिँ भएका छन् र छन् धेरै छन्, सब आफ्नो आफ्नो कार्यक्षेत्रमा त्यही बस्नु भनेर अर्डर दिएर
होइन, अर्डर त दिए सिडिओ भरे जाँदा तुलसीपुर भनेको थियो क्या।
कति जाने त सिलगढी आउँछ भनेर बहिनी हालिने
त्यो भन्यो होला नि त, अब त्यो पछि
छिटो नै अर्डर दियो होला कि।
गयो जा।
हालेको थिएनन्।
थाल ल्याउनु।
लम्बिया।
रिया थाल।
लम्बिया।
ल आमाले अङ्कलको कता राखिदिनु के बुवा त्यो तपाईँको बुवाको हो त्यो उतिमा हालिदिनु।
भोक लागे पो मिठो हुन्छ।
म त मिठो लाग्यो।
तल खस्ला है तल।
यहाँ त अझै पेट फुस्स।
खानु।
तैँले खान्नस् भने ल बात पकाउनु ल।
अरू हाल्छ। तैँले खानिस् बाबु? जा थालले तेरो उ त्यहाँ छ थाल।
चटनी अचार खाइनस् त बाबु?
तैँले खाने र?
बुवा तपाईँको
अहिले एकछिन पछि खान्छ नि।
खसल छ के गर्छ कि?
यो बाबुको कहाँ छ?
यो अहिले एकछिन तात्तै छ, पोल्छ अहिले एकछिन।
नखा नखा।
बाबुलाई हालिदिनु। दादा ल न यसलाई समात्न त।
त्यो त्यही हो नि। हो त्यही हो त्यही।
यति हाल्ने भोलि खायो भने दिने ल।
ए नफाल्, त्यो फाल्।
मलाई राम्रा राम्रा मोमो हालिदिनुलाई, राम्रा सेपका मात्रै।
ओ राम्रो राम्रो हाल्ने। अर्को हाल्दै नाइ नाइ भन्छ, अर्को हाल्दै।
ए सानो तिनी किन खोल्यौ त क्या? हावा गएर ऊ हुन्छन् क्या?
चिसो हुन्छ कि फेरि
ठिकै हुन्छ बुवा।
चिसो भएर राम्रो हुन्न कि सानो?
होइन अठिला हुन्छ, अठिला हुन्छ नि, अनि त्यहाँबाट
तातो मोमो खाने हो तर।
ठन्डे खालको
तातो मोमो खान ठिक हुन्छ त।
ऊ छोरोलाई हालिदिनुहोस् न क्या।
अहिले एकैछिनमा भाट्टा भुट्टा भइहाल्छ, के कोन रहिरहन्थ्यो होला म।
ल मैले खाइहाल्छु। जेन्सा ऊ त चम्मच भएको प्लेटले त।
त्यो चमच भएको ज्वाइँको अङ्कल आमाले कतै बसाल्ने?
ऊ त्यो
मेरो खै त
थाहा भएन फेरि
हो त्यो।
हो त्यही।
त्यो तेरो भिनाजको तान, तेरो भिनाजको र मेरो हो त्यहाँ तिनीहरूको।
ल हाल्दैन।
बुवाकोमा हालिदिनु न। हजुर।
राम्रो त हाल्नु यति
मलाई
हेलो गाइज, मोमो खाने टेकाटेक छ हेर्नुहोस्।
के भयो मात्रै हाल्ने
एकजना भान्सेलाई टेकाटेक परेको छ हेर्नुहोस्।
अङ्कललाई अलि राम्रो राम्रो हालिदिनु न,
खै
राम्रो राम्रो हालिदिए के।
जस्तो हालेको
गोला गोला ट्याक्क परेको अनि
यो गोला हाल्दैन।
गोला हाल्दे।
मुखु साइड
जति गनी खान्दो र
हाल्न हाल।
हेर्नु त अङ्कल जे राम्रो चाहिन्छ अरे फेरि।
हालिदिए के।
कसलाई भयो
खाना पनि राम्रो चाहिने रहेछ ल।
त्यो थाल।
आफूले नि गोलो गोलो हालिदिन्छ मम्मी भनिरहन्थ्यो।
अचार खाने अचार।
ऊ ऊ खान्न भने त देख्यो।
अहिले थाली थाली हुन्छ। म त अगाइयो भनेर देख्नु भयो।
अब आमाले त यस्तो मात्रै हाल्दैन हुन्छ त?
अरे माल थाल ल्याउनु।
जहिले हाल्दैन।
ऊ त्यही हो, ऊ त्यही हो ज्वाइँको। ज्वाइँको यो हो। लौनु बुढे के चम्चा होला।
खै थाल आशिष, खै भिनाजु
मेरो थाली
हालिदियो भन्दा अगाडि थाल दिउनु आमा त के त्यत्रो।
यी के यही हो ज्वाइँको नानीको यस्तो यो हो
शनिबार यो मिलन कार्यक्रम यो अविरल वर्षालाई चुनौती दिँदै
अँ मेरो
खाने ढङ्ग हो क्या।
आजको मोमो खाने कार्यक्रम, मटन मोमो खाने कार्यक्रम हेर्नुहोस् गाइस।
खुवाइ के चटनी कति आयो ल। पोल लाग्यो मेरो खुट्टामा।
त्यो किन ल्याउँछस् त अहिले?
कति खाने हेर्नुलाई भिनाजु भिनाजु ज्वाइँलाई कति आशिष ल
भिना ज्वाइँ दुईजनाले खान लाउँछन् पानीले खान्छ अनि
लास्ट हेर्नु अङ्कल
मलाई याद यता
किमा झिक्न उता किमा
यता हेर्नु त।
जसको भाग्यमा आउँछ त्यसको
किन आएका
यो
हालिदिएको छु त खोस्टा। ए भगवान् झडका ममा
बटरमा त खोस्रो
चटनी हालिदिउ आशिष ल।
अर्को पनि खोस्रै रहेछ फेरि।
भयो भयो,
यहाँ उसलाई नानीलाई हालिदियो, आरतीलाई हालिदियो।
हाल्नु न, सबै हालिदिनु। बस भयो भयो।
मुहार ढुस्स भइरहेछ भने त।
खान्न भन्छ। ए धौवा लाग्यो नखा धेरै
कोही फेरि उता बाहिर गएर यता ठाउँ नभएर बाहिर गएर खाँदैछन् मोमो आरामले।
आरामले।
ल
मलाई
ऊ
पापा।
त्यो मेरो हो, ऊ त्यो मेरो हो यो।
अब किन चाहियो त्यो?
हेर्नुलाई कति खाने त्यहाँ भर्ने छ,
भयो भयो अब भयो पुग्छ मलाई।
भर्ने यहाँ म भर्छु, म भर्छु।
खाने बेलोजलाई
कहाँ बसेर खाने हो कि यहाँनिर?
भातै खाएर बिहान
ड्यान्स ल, ए ड्यान्स दिउ है।
बुवालाई खोइ त, बुवालाई खोइ अलि हालिदिनु न बुवालाई।
मोमो खाने, मोमो खाने अब भयो भ्यान्छ भ्यान्छ।
त्यो त मेरो अरे है।
खै म बनाइदिन्छु
बुवा खानु न, कति थोरै हो त।
कतिवटा खाने बाबु?
बुवा खानुहोस् के अलि।
30वटा खाने भन्थ्यो अनि अलिक गोला हाल्दै कि भाइलाई
केही छ त बाउ?
बाबु यहीँमा खान्छु।
गोला
ए
खै अर्को भात
हेलो गाइस, ल मोमो खाँदै हेर्नुहोस् यी मोमो।
सानो अर्को भात ले के
ग्वाम ग्वाम मोमो च्यालेन्ज भिडियो बनाउनु पर्ने।
बनाउने भने त खै त।
बन्द गर्नु दुईजना कम्पिटिसन अब हुन्छ नहुने कुरा सबैले
ए
के अरे
खाने अनि के
कोही खाने खाऊ। म खाना हाल्छु।
हाल्दा हाल्दै ऊ अहिले खाने अरे
हेलो हेलो, ल मोमो पाकेर एक आइटम मोमो पाकेर सबैले मोमो खाँदैछन् हेर्नुहोस्।
हाल सक्छ।
खाँदै खाऊँ।
भान्जा ठुलो आगो बाल्नु त।
बाबु पिठो गराउनु हुन्न नि।
अघि चर्चा उठाउने ध्यान
जाऊ उता जाऊ उता।
दादु।
मासु उठ्नु भयो।
यिन मैले बनाएको मोमो पेट कस्तो छ पेट।
बनाउनै चाहिने फटाफट एक बान हुन्छ अब।
खाने हो कि कतै हाल्ने हो कि?
मोमो गाइज, मोमो आफै चाहिँ होममेड बनाएको, घरमा बनाएको मोमो हो यो चाहिँ।
भाइले मोमो खाँदै हुनुहुन्छ हेर्नुहोस्। अब
अलिकति ठुला मोमो अलिक ठुला छन्, अलिक साना चाहिँ छैनन्, अर्ग्यानिक
अर्ग्यानिक मोमो भन्नु। अब यो त यो त
अलिक हुने खाने चाहिँ मिठो हुन्छ यो, गम गम खाने। आफै घरै बनाउनाले अलिकति चाहिँ राम्रै मिठै भएको छ।
जाडो तातो खानु
यो जाडो मौसम, यो आजको चाहिँ यो मौसमको चाहिँ मौसमलाई मध्यनजर गर्दै चाहिँ आज मोमो खाने चाहिँ कार्यक्रम भयो।
मौसमलाई च्यालेन्ज दिएको यो।
मिठो हुन्छ, मिठो हुन्छ।
हो, thank you. हजुर,
अरू खाने जस्तोले
यो खाने र फेरि
ओ त्यहाँ हात चाट्ने भएछ फेरि यो।
सुरुवाल माथि गराइदियो भाइको।
हेलो साथीहरू, मोमो यता पाक्दैछ हेर्नुहोस्। मोमो यहाँ पाक्दैछ हेर्नुहोस्। यी मटन मोमो खाने विचार भएर मटन मोमो आज यता पाक्दैछ हेर्नुहोस्। मिठो हुने रहेछ, मिठो भयो मोमो हेर्नुहोस्।
बाई बाई भन्यो बाबालाई, बालाई बाई भन्यो, बाई बाई भन्यो क्या।
आधा किलो ल्याऊ।
आधा किलो ल्यायौँ एउटा जेरी।
कति रुपियाँ?
35
पहिलो लटको मोमो खाइयो हेर्नु साथीहरू गाइज।
25 रुपियाँ जेरी। जा एउटा चम्चा लिएको त्यहाँनिर ल्याउनु परिहाल्छ
अहिले दोस्रो लट त्यहाँ पाक्दैछ। अब यो तेस्रो लट हो हेर्नुहोस्।
भने हराउँदाखेरि त्यो अलि नमान्दाखेरि।
खै छाड्छु जान्छु।
कति भने मासु त खाएको।
केटारी अगाइएको
उसँग लथ्राक लुथ्रुक
यो।
दुई बान नपाक्दासम्म अगान्न थियो, अहिले त एक बानमा अगाइयो।
भइहाल्छ। दुई बार लास्टसम्म खाइरहन्थेँ यिनीहरू त।
खाइरहन्छ।
कतिवटा खायो त्यो रियान्सीले,
यहाँ त अगाइयो अरे।
मिठो के।
त्यहाँ पानी त शुद्ध नै सानो।